यशैयाको पुस्तक अध्याय 43। तर अब हे याकूब, तिमीलाई रच्नुहुने, हे इजरायल, तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु। मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, तँ मेरै होस्। तँ पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु। तँ नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्। तँ आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। किनकि म परमप्रभु तेरा परमेश्वर हुँ, इजरायलका परम पवित्र तेरा उद्धारक। तँलाई छुटाउनका निम्ति मिश्र देश र तेरो सट्टामा कुश र सेबा म दिन्छु। तँ मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएकाले र मैले तँलाई प्रेम गरेको कारणले म मानिसहरूलाई तेरो सट्टामा र जाति जातिहरूलाई तेरो जीवनको सट्टामा दिनेछु। नडरा, किनकि म तँसित छु। म तेरा छोराछोरीहरूलाई पूर्वदेखि ल्याउनेछु र पश्चिमदेखि तिमीहरूलाई भेला गर्नेछु। म उत्तर दिशालाई भन्नेछु, तिनीहरूलाई दिइहाल, र दक्षिण दिशालाई भन्नेछु, तिनीहरूलाई नथुन। मेरा छोराहरूलाई टाढादेखि र मेरा छोरीहरूलाई पृथ्वीको पल्लो छेउदेखि ल्याऊ। हेर, जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेँ र बनाएँ। आँखा भएर पनि अन्धा र कान भएर पनि बहिरा हुनेहरूलाई बाहिर डोर्याऊ। सबै जाति जातिहरू एकैसाथ जम्मा होउन् र मानिसहरू भेला होउन्। तिनीहरूमध्ये कसले हामीलाई यो कुरा बतायो र पहिलेका कुराहरू घोषणा गर्यो? तिनीहरू सच्चा ठहरिनलाई आफ्ना साक्षी ल्याउन् र अरूहरूले सुनेर भनुन्, यो सत्य हो। परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षी र मैले चुनेका दास हौ र तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक अनि म उही हुँ भनी बुझ्न सक। म भन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि कोही हुनेछ। म हुँ, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन। मैले प्रकट गरेको छु, बचाएको छु र घोषणा गरेको छु। तिमीहरूका बीचमा मैले यो गरेको हुँ, अन्य ईश्वरले होइन। तिमीहरू मेरा साक्षी हो कि म नै परमेश्वर हुँ, परमप्रभु भन्नुहुन्छ। हो, प्राचीन समयदेखि नै म उही हुँ। मेरो हातबाट कसैले छुटाउन सक्दैन। जब म काम गर्छु त्यसलाई कसले उल्टाउन सक्छ? परमप्रभु तिमीहरूका उद्धारक, इजरायलका परम पवित्र यसो भन्नुहुन्छ, तिमीहरूका खातिर म बेबिलोनमा मानिसहरू पठाउनेछु। म सबै बेबिलोनीहरूलाई उनीहरूले गर्व गरेका जहाजहरूमा शरणार्थीहरूलाई झैँ ल्याउनेछु। म परमप्रभु तिमीहरूका परम पवित्र इजरायलका सृष्टिकर्ता, तिमीहरूका राजा हुँ। परमप्रभु यही भन्नुहुन्छ, समुद्रमा बाटो बनाउनु हुने, शक्तिशाली सागरमा मार्ग बनाउनु हुने, रथहरू र घोडाहरू, सेना र थप सेनालाई एकैसाथ निकाल्नु हुने, तिनीहरू जो फेरि उठ्न नसक्ने गरी पडिरहेका थिए, सलेदो निभाए झैँ निभाएका थिए। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। जङ्गली जनावरहरू, स्यालहरू र लाटो कोसेराहरूले मेरो इज्जत गर्छन्, किनभने म मेरा मानिसहरू, मेरा चुनिएकाहरूलाई पिउनका निम्ति मरुभूमिमा पानी अनि रुखो जमिनमा खोलाहरू दिन्छु। त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ। तापनि हे याकूब, तैँले मलाई पुकारा गरेको छैनस्। हे इजरायल, तँ मेरो निम्ति थकित भएको छैनस्। तैँले होमबलिको लागि भेडा ल्याएको छैनस्, न त आफ्ना बलिदानले तैँले मलाई मेरो इज्जत गरेको छस्। अन्न बलि चढाएर मेरो सेवा गर्नलाई मैले तँलाई भार लगाएको छैन, न त धूप मागेर तँलाई थकाएको छु। तैँले मेरो निम्ति बास्ना आउने बोझो किनेर ल्याएको छैनस्। तेरा बलिदानहरूको बोसोले मलाई तृप्त पारेको छैनस्, तर तैँले मलाई तेरा पापले भार लगाएको छस्, तेरा अधर्मले गर्दा मलाई तैँले थकाएको छस्।
म उही हुँ जसले तेरा अपराधहरू मेरो आफ्नै खातिर मेटिदिन्छ र तेरा पापहरूलाई सम्झँदैन। मेरो निम्ति बितेको कुराको पुनरावलोकन गर, हामी आपसमा यी कुरा छलफल गरौँ। त निर्दोष ठहरिनलाई आफ्नो कुरा पेश गर। पहिलेको तेरो पिताले पाप गर्यो र तेरा प्रवक्ताहरू मेरो विरुद्धमा बागी भए। यसैले तेरो मन्दिरमा उच्च पदाधिकारीहरूलाई म शर्ममा पार्नेछु र याकुबलाई नष्ट र इजरायललाई निन्दित हुनलाई म सुम्पिदिनेछु।